छारम्हेन्दो इन्टरटेनमेन्टको प्रस्तुति दाजुबहिनी गफगफमा आज मैले मनको भारि बिसाउने चौतारी २ को एकदमै चर्चित हास्य कलाकारलाई निम्ताएको छु। छारम्हेन्दो इन्टरटेनमेन्टको प्रस्तुतिमा दाजुबहिनीको गफगफमा आज मेरो साथमा मनको भारि बिसाउने चौतारी २ को हास्य कलाकार साथमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई यहाँ।
हजुर दर्शन नमस्कार, मेरो पनि स्वागत हजुरलाई।
हजुर सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु भन्नु पर्यो।
अनि हजुरको शुभ नाम मैले
मेरो नाम कमला थापा।
कमला थापा।
हजुर, मेरो घर धादिङ, बसोबास अहिले काठमाडौँ मनमैजु,
अनि घर चाहिँ कहाँ पर्यो तपाईँको? ए, धादिङ चाहिँ कुन ठाउँमा तपाईँको?
धादिङ आरुघाट बजार।
आरघाटबाट। हजुर, किनभने मेरो पनि धादिङको सिमानामा नुवाकोट पर्छ, त्यही कारणले गर्दा। अनि हजुर परदेशी यात्रामा कुन कुन देशमा जानुभयो?
बस पहिलो प्रथम कुवेतमै गएको,
कुवेतमा कति वर्ष बस्नु? 9 वर्ष।
9 वर्ष।
आमै, 9 वर्षमा कुवेतमा बिताउनु भयो।
9 वर्ष
कुवेतमा त धेरै जसो चेलीबेटीहरूको नराम्रो खबरहरू सुनिन्छ, कुवेतीहरूले यसो दुःख दियो उस्तो दियो। तपाईँ चाहिँ कुवेत घरमा कि घरमा हो कि कहाँ?
हाउसमै काम गर्थेँ, तर मेरो चाहिँ एकदम लाइफमै त्यस्तो मेरो ड्याडी मम्मीले भन्दा पनि त्यस्तो मम्मीले माया गर्नुहुन्थ्यो होइन, एकदम राम्रो हुनुहुन्थ्यो।
ए,
अहिले यहाँ घरमा आएर पनि उहाँले चाहिँ 1,34,000 उहाँलेबाट नै पाइसके फेरि।
फेरि पनि भनेपछि तपाईँको कतिपय घरमा चाहिँ राम्रो हुन्न होला, कतिपय दिदीबहिनीहरूले यसरी पैसा दिएन, यसरी आयो, यसरी नराम्रो कामहरू गर्यो होइन भनेपछि धेरै कम्प्लेनहरू छ कुवेतमा। अनि दलालले यसो नेपाली चेलीबेटीहरूलाई दुःख दियो, यसरी फोन उठाएन भन्ने कुराहरू धेरै घटनाहरूको कुरा छ। तपाईँको भनेपछि तपाईँको राम्रो थियो?
हजुर, मेरो एकदमै राम्रो थियो भनौँ,
ए होइन, नेपालमै हुँदा पनि पैसा पठाउँछ भनेपछि त राम्रो।
राम्रो नि। यहाँ लाइफमा पनि त्यस्तो चाहिँ थिएन होला होइन, अहिले मेरो चाहिँ त्यति राम्रो थियो कि।
ए, खुसी लाग्यो।
छुट्टीमै आएको हो।
अझै त अहिले छुट्टीमा हुनुहुन्छ कि क्यान्सलमा?
हजुर, छुट्टीमै हो।
छुट्टीमा आउनुभएको। अनि कति महिनाको छुट्टीमा आउनुभएको?
म 3 महिनाको छुट्टीमा आएको।
ए, अहिले त कुवेतमा नि यो खादिमहरूलाई चाहिँ श्रम नदिने, जान पाउँदैन भन्ने कुरा थियो। तपाईँ के गरिरहनु भएको छ, कसरी जानुहुन्छ?
श्रम नदिकन जान पाउँदैन भन्ने त सुनेको छु, तर मैले चाहिँ प्रयास गरेको छैन। अब श्रम पायो भने जान्छु पनि, श्रम पाएन भने जान्न भनी रोकिरहेको छु।
ए, ठिकै छ। हजुर, हाम्रो के नाम भन्नुभयो?
मेरो कमला थापा।
हजुर, कमला दिजूलाई स्वागत छ हाम्रो छारम्हेन्दो इन्टरटेनमेन्टको दाजुबहिनीको गफ गफमा। पक्कै पनि देश परदेशमा हुनुहुन्छ होइन, जिन्दगीमा तपाईँको ड्युटी बाहेक तपाईँको इच्छाहरू के के छन्? तपाईँको के के गर्न मन रुचाउनुहुन्छ तपाईँ?
अब मलाई त धेरै नै थियो, के गर्नु र, भनेको जति चाहिँ पुर्याउन सकिँदैन होइन, यस्तै हुन्छ।
हजुर
अब नेपालमा बसेर पनि हामीले रोजगारी पाउँदैन र त्यही भएर हामी नेपाली दिदीबहिनीले विदेश नै धाउन परेको छ, त्यति छ दुःख मनक। र नेपालमा बसेर हामीले रोजगारी पाएदेखि हामी दिदीबहिनीहरू विदेश धाउन पर्थेन होला। र हाम्रो सरकारले अहिलेसम्म हाम्रो दिदीबहिनीहरूलाई त्यति प्रयास गर्नुभएको छैन, तर सम्पूर्णले प्रयास गर्नुहोला, दिदीबहिनीलाई विदेश गल्फ कन्ट्रीतिर त्यति नपठाउनु होला र यही यहीँ नै रोजगारी दिएर राख्नु होला भन्ने मेरो चाहना छ।
हजुर, रोजगारी पायो भने अवश्य पनि हामी कुनै पनि चेलीहरू होस् र कुनै पनि दाजुभाइहरू विदेशमा जानु, पक्कै पनि यो नेपाल सरकारसँग म पनि अब बनेको प्रदेशको सरकारलाई पनि आमन्त्रण गर्छु, निमन्त्रण गर्छु। हामी जस्तै युवाहरू, उहाँ दिदी जस्तै दिदीबहिनीहरू पनि विदेशमा कुनै रहरले जाने होइनन्, एउटा रोजगारको सिलसिलामा आफ्नो हामी जाने नै गर्छौँ। खुसी लाग्यो हाम्रो कमला दिजूलाई स्वागत गर्न चाहन्छु। अनि दिजू, अनि तपाईँ यो तपाईँको सोखहरू चाहिँ के के छ लाइफमा?
लाइफमा सोखहरू, अब म सोखहरू भन्नुलाई गीत सङ्गीतलाई मलाई धेरै नै मनपर्छ होइन।
सोखहरू के आफूलाई जस्तो गीत सङ्गीत गाउने, कमेडी गर्ने?
लाइफमा मैले पहिला आएर वाट्सएप खोलेदेखिको दर्शन नमस्कार भन्न पनि मैले जानेको थिइनँ र मेरो उहाँ एउटा साथी हुनुहुन्थ्यो लमजुङको हेमा गुरुङ भन्ने, र हामी काम गर्दाखेरि उहाँले गीत गाइरहनुहुन्थ्यो र त्यस कारणले मैले पनि उहाँको लय र गीतहरू सिकेर र म यति घरमा पनि मम्मी ड्याडीहरूलाई दादाहरूलाई हँसाइरहन्थेँ होइन, जोकिङ गरिरहन्थेँ।
हजुर,
र मेरो दाई हुनुहुन्छ एउटा र मेरो दिदी हुनुहुन्छ एउटा, म कान्छी छोरी, र म उहाँहरूलाई एकदम हँसाइरहन्थेँ, मेरो भाउजूहरूलाई दादाहरूलाई धेरै हँसाइरहन्थेँ। र म अहिले कार्यक्रममा वाट्सएपमा चिनिएदेखिको नि सम्पूर्ण मेरो वाट्सएप दुनियाँमा वाट्सएप कमला थापा भनेर चाहिँ सम्पूर्णले चिनिसक्नु भएको छ र उहाँहरूलाई एकदम मेरो भोइसलाई एकदम मन पराउनुहुन्छ, त्यही नै प्रतिक्रिया छ र मलाई यही नै धेरै आशा लागिरहेछ, खुसी लागेको छ, त्यही भन्न चाहन्छु म चाहिँ उहाँहरू सम्पूर्ण।
खुसी लाग्यो, खुसी लाग्यो। हाम्रो कमलाजी परदेश ठाउँमा दुःख गर्नुभयो भने सबैले हँसाउनमा एकदम तल्लीन हुनुहुन्छ। आफ्नो घरमा दिदीभाइहरूले पनि एकदम हँसाउनुहुन्छ अरे। आज चाहिँ हँसाउनुको लागि क्रममा तपाईँहरूले चाहिँ उहाँको थुप्रै व्यक्तिहरूको पनि उहाँले क्यारिकेचर गर्नुहुन्छ अरे। अवश्य पनि हाम्रो कमला दिदीलाई चाहिँ पक्कै पनि एउटा हँसाउनुलाई एउटा कुनै क्यारिकेचर गरिदिनु हुन म अनुरोध गर्दछु।
अब भन्ने त मनको भारि बिसाउने चौतारी 2बाट उपस्थित भएको हो र मलाई हँसाउन कार्यक्रममा जम्मा गरेर यहाँ नेपालमा आएपछि उहाँहरूले निम्ट्याउनु भयो, उहाँहरूलाई पनि धेरै नै धन्यवाद दिनलाई एकदम प्रतिक्रिया गर्दै उपस्थित भएको छु, स्वीकार दिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
हजुर धन्यवाद, साह्रै नै मिठो क्यारिकेचर गर्नुहुँदो रहेछ। यो बाहेक अरू तपाईँले अर्को कुनै अर्को तपाईँलाई मनपर्ने क्यारिकेचरहरू कस्तो गर्नुहुन्छ तपाईँ?
म गर्छु कि अब यहाँ चाहिँ
होइन गर्नुहोस् न कुनै पनि किनभने यो चाहिँ अब मनको भारि बिसाउने चौतारी 2लाई चाहिँ तपाईँहरूको प्रमोट गर्ने हिसाबले चाहिँ होइन अगाडि बढाउँदैछ, त्यही भएर।
र अब के भन्नु खै हजुरले चाहिँ धेरै नै माइकहरू अगाडि राखेर प्रतिक्रिया लिँदै परिचय गर्दै अगाडि बढ्दै हुनुहुन्छ, त्यसमा पनि हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। र यति नेपालमा आएपछि नै हजुरसँग अनलाइनबाट हामी भेट भएर हजुरको प्रतिक्रियामा हामी एकदम आशा नै छ कि धेरै नै बढाउन हुनुहुन्छ कि भन्ने
एकदम खुसी नै लागिरहेछ कि।
होइन एकदम सही छ। अवश्य पनि तपाईँहरू जस्तै कलाकारलाई चाहिँ संसारमा प्रमोट गर्नको लागि हाम्रो मिडियाहरूको ठुलो हाम्रो हात छ। अनि तपाईँहरूले जुन यो वाट्सएप अनलाइन दोहोरी नभए भए आज तपाईँलाई भेट्ने थिएन, मनको चौतारी भाग 2लाई मैले भेट्ने थिएन होइन, मनको चौतारी 2 मनको भारि बिसाउने चौतारी 2लाई भेट्ने थिएन। यहाँहरू सबैलाई अवश्य पनि खुसी लागेको छ मलाई। अनि दिदी तपाईँलाई जिन्दगीमा आफूले खुसी लाग्ने चाहिँ क्षण कस्तो छ? जस्तो आफूले कुनै बेलाको जस्तो कुन बेला चाहिँ तपाईँलाई एकदम खुसी लागेको थियो, यस्तो कुनै अनुभव छ जिन्दगीमा?
अब जिन्दगीमा खुसी लागेको भन्दाखेरि नै मलाई एकदम खुसीको क्षणहरू स्कुल जाँदाखेरि हो होइन, एकदम भलिबलहरूमा एकदम प्रतिक्रिया जान्थ्यो र एकदम अब स्कुलबाट नै हाम्रो खुसीको जिन्दगी भनेको स्कुलमै हो र अहिलेसम्म पनि अब त्यति खुसी नै लिएर उपस्थित भइरहेको छु भन्न चाहन्छु म चाहिँ।
खुसीको क्षण? हजुर। ए स्कुल लाइफ त सबैको गोल्डन लाइफ भन्छ, स्कुल लाइफ त फेरि पनि हामीलाई होइन मनपर्छ। अनि तपाईँलाई अनि यस्तो दुःख लाग्ने क्षण चाहिँ कस्तो छ?
अब दुःख लाग्ने क्षण भनेको नै पर्दा अब के भन्न सकिन्छ र, कोही बेला रुन नि सकिन्छ, कोही बेला हाँस्न नि सकिन्छ। यही उमेरमै रहेछ दुःख लाग्ने कुरा पनि यतिखेर नै आइपर्ने रहेछ होइन।
हजुर।
र के भन्नु अब
अनि त्यस्तो कुनै क्षण त छैन जस्तो एकदम?
त्यही म जति दुःख छ र पनि म एकदम हाँसेर नै जिन्दगी बिताउन चाहन्छु कि
होइन सही हो। यो सबैजनाले जति सबैले आफ्नै चोट आफ्नै व्यथाहरू हुन्छन्, तैपनि हामी जिन्दगीमा हाँस्नुपर्छ, मुस्कुराउनुपर्छ। सबैलाई सन्चै छ भन्नु, सन्चै छ, ठिक छ भन्नुपर्छ। हाम्रो त्यस्तो त हामी नेपालीहरूको सबैको एउटा आदतै भइसकेको छ होइन। यसै क्रममा चाहिँ तपाईँलाई जाँदा जाँदै म एउटा लास्टमा एउटा फेरि एउटा अर्को लोकदोहोरी गीतहरू पनि गाउनुहुन्छ तपाईँ?
समथिङ अलिअलि।
ल एउटा लोकगीत सुनाउनुको लागि म अनुरोध गर्दछु तपाईँलाई।
हे तिमी कहाँको म कहाँको कहाँको, नेपाल आए नेपाल आए सबजना भेट भएको, दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हजुर साह्रै राम्रो गीत पनि गाउनु हुँदो रहेछ। सबै कला, हास्य कलादेखि लिएर क्यारिकेचरदेखि लिएर लोकदोहोरी गीत पनि गाउनु हुँदो रहेछ। यो लोकदोहोरी गीतहरू, लोकगीतहरू गुनगुनाउने बाहेक, अरूलाई हँसाउने बाहेक तपाईँले अर्को कुनै चिज जस्तो कला छ भने पनि तपाईँले देखाइदिनुहोस् न।
कुन चाहिँ कला होला?
जस्तो कस्तो तपाईँलाई जस्तो त्यो भए त्यो बाहेकको चुट्किलाहरू, कता कविताहरू भन्ने अथवा कुनै अब क्या अब त्यस्तै अब त्यस्तो किसिमको खुबीहरू केही छ भने?
अब खुबीहरू बिस्तारै बिस्तारै क्रममा बढाउँदै जाम्ला है।
हजुर।
आजलाई चाहिँ यति नै बिदा माग्न चाहन्छु।
हजुर धन्यवाद। हाम्रो
कमला थापा।
कमला थापा दिदीलाई हाम्रो मनको भारि बिसाउने टूको युनिट नै आज हाम्रो छारम्हेन्दो इन्टरटेनमेन्टको दाजुबहिनीको गफ गफमा उपस्थित भएको छौँ। यहाँलाई विशेष विशेष धन्यवाद। आउँदो दिनहरू सुखमय बितोस्। अब हामी छुट्यौँ है त।
हस् त धन्यवाद, मेरोबाट नि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल आएर पनि भेट हुन पाइयो हजुरसँग, यही नै छ धेरै आशा र खुसी लागिरहेको छ र मनको चौतारी भाग 2 ले गर्दा हामी चाहिँ भेट हुन पाइयो, यही नै छ आशा। हस् त धन्यवाद।
हजुर धन्यवाद। अहिले भर्खरै हामीले मनको भारि बिसाउने चौतारी टूको हास्य कलाकार कमला थापाजीसँग हाम्रो मिठो भलाकुसारी भयो। अब यसै क्रममा म भाषा संसार देश परदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूले मनको भारि बिसाउने चौतारी टूलाई माया गरी हाम्रो आफ्नै वेबसाइट छ, आफ्नै फेसबुक पेज छ, यहाँलाई लाइक र कमेन्ट गरेर।